हाई एभ्रिवान, नमस्ते। मेरो च्यानलमा स्वागत छ। आज पनि लामो समयपछि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा हजुरहरूले देख्न सक्नुहुनेछ। आजभोलिको समय र सिजन अनुसार चेरी टमाटरको फतके अचार। हजुरहरूले चेरी टमाटरलाई कसरी कुन तरिकाबाट बनाएर लिनुभएको छ, यसरी बनाएर लिनुभएको छैन भने चाहिँ अवश्य ट्राई गर्नुहोला। किनभने हामीले चेरी टमाटर धेरै तरिकाबाट बनाएर खाइन्छ नि त। नर्मली पोलेर बनाइन्छ, नर्मली किचाएर बनाइन्छ, तर यसरी पकाएर हजुरहरूले बनाएर लिनुभएको छैन भने एकचोटि चाहिँ अवश्य ट्राई गर्नुहोला। यसले चाहिँ खाना बढी रुचाउनुको साथसाथै बनाउनु पनि यति छिटो र तपाईँहरूले एकचोटि बनाउनु भयो भने चाहिँ 3 दिनसम्म मजाले यसलाई चाहिँ राखेर खान सक्नुहुनेछ। र यो अचार चाहिँ, यो रेसिपी चाहिँ तपाईँहरूले चाहिँ जेसँग पनि खान सक्नुहुनेछ। रोटी, खाना, चिरिप जेसँग पनि एकदम मिठो हुन्छ। आउनु साथीहरू, रेसिपीतिर लागौँ। सबभन्दा चाहिँ मैले यहाँनिर चेरीलाई चाहिँ लिएको छु, जो चाहिँ एकदम टिप्दाखेरि चाहिँ गन्दगी भएको कारणले चाहिँ मैले यहाँनिर सफा गरिदिएको छु। मैले चाहिँ यहाँनिर चाहिँ एकदम रेड कलरको चेरीलाई लिएको छु, हेर्दै चेरी जस्तै। यो चाहिँ धेरै टाइप्सको किसिमको हुन्छ नि त, जो हल्का सेतो पनि हुन्छ, पहेँलो पनि हुन्छ। जो रातोलाई चाहिँ लिनुभयो भने चाहिँ अचार चाहिँ हेर्दै राम्रो, हेर्दै खाउँ खाउँ लाग्दो बनिन्छ क्या। कलरले पनि मिठो नभएको खानेकुरालाई पनि मिठो बनाउँछ अरे भन्छ नि त। सो कलर लगाएर भए पनि हामीले चाहिँ यसलाई अचार चाहिँ खाउँ खाउँ लाग्दो चाहिँ बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ सबै सफा गरिसकेको छु। अनि अचारको लागि चाहिँ, यो चटनीको लागि चाहिँ मैले यहाँनिर चाहिँ यो लामो खोर्सानी, लाम्चे खोर्सानीलाई लिएको छु। अनि थोरै अदुवा र थोरै लसुनलाई पनि लिएको छु किचाएर। जसरी पनि बनाउँदा हुन्छ, जसरी सजिलो लाग्दा पनि, जसरी बनाए पनि मिठो नै हुने हो यो चटनी चाहिँ है। अनि चटनीको लागि चाहिँ मैले यहाँ थोरै तोरी तेललाई राखिदिएको छु। त्यसमा चाहिँ मैले थोरै यहाँ मेथी र बाह्र मसलालाई चाहिँ फुराएको छु। अब भने मैले यसको साथमा खोर्सानी र जो मिक्सर गरेर राखेको अदुवा लसुनको पेस्टलाई पनि राखिदिएको छु। अब भने हामी एकछिन खोर्सानी प्लस अदुवा लसुनको पेस्टलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। जति फ्राई गऱ्यौँ हामीले त्यति नै कडा टेस्ट पाउन सक्छौँ। मैले चाहिँ यहाँ सबै चेरीलाई चाहिँ राखेर, सरी चेरी टमाटरलाई राखेर एकछिन पकाइदिनु पर्ने हुन्छ। भोलिको सिजन अनुसार टमाटर त सबैको घरमा हुन्छ है। यसरी बनाएर राख्नुहोस्। यसले चाहिँ खाना धेरै रुचाउनुको साथसाथै मिठो पनि प्लस गर्छ नि त। मैले चाहिँ सबै आवश्यकता अनुसार नुन राखिदिएर चाहिँ यसरी एकछिन चलाएर चाहिँ यसलाई हामी छोपेर पकाउनु पर्ने हुन्छ। छोपेर पकाउनुको लागि चाहिँ कस्तो हुन्छ भने हामीले हल्का फुटायौँ भने फुट्ने गरी चाहिँ छोप्यौँ भने चाहिँ यसलाई चाहिँ हामीले फत्काउनु सजिलो हुन्छ, भन्छ नि किचाउन सजिलो हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ हल्का फुटिसकेको छ टमाटर चाहिँ। अब भने म यसलाई पनिरको सहायताले एउटा हल्का किचाइदिँदैछु। जति राम्रो हामीले चाहिँ यसलाई पकाउन सक्यौँ त्यति सजिलो हुन्छ यसलाई मिक्स गर्नु चाहिँ। मेरो चाहिँ यहाँ राम्रो चाहिँ अझै पाकिसकेको छैन। सो मैले चाहिँ जति पनि मिक्स गर्न सकिने, मसिनो बनाउन सकिने, किचाउन सकिने किचाउँछु। बादमा चाहिँ म यसलाई फेरि पनि पकाउने छु छोपेर। देख्न सक्नुहुन्छ टमाटरले कस्तो मजाले कलर छाडिसकेको छ। अब भने त्यति राम्रो पनि पाकिसकेको छैन, फुटिसकेको छैन। म यसलाई फेरि पनि छोपेर पकाउने छु। 5 मिनट पछाडि चाहिँ यो मजाले पाकिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब भने म यसलाई मजाले खिचाएर चाहिँ मिक्स गरेर चाहिँ अचार बनाउने छु। यहाँनिर खोर्सानी पनि मजाले पाकिसकेको छ। यसरी चाहिँ हामीले एउटा डाडु अथवा पनिरको सहायताले सबै यसरी खिचाएर चाहिँ मसिनो मिक्स गरिदिनुपर्छ। प्लस खोर्सानीको जो मैले चाहिँ डल्लो डल्लै राख्दैछु, तपाईँले चिरेर पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ खोर्सानी पनि खिचाउँदैछु पन्युले। यसरी चाहिँ बनाएर चटनी चाहिँ खायौँ भने चाहिँ मिठो पनि हुन्छ र खोर्सानी कमी हालेर बनायौँ भने चाहिँ बच्चाहरूले पनि मजाले खानेछ यो चटनी चाहिँ। अब भने मैले यहाँ थोरै यो मिक्सर गरेर राखेको तिलको धुलोलाई राखिदिँदैछु। स्पेसली हाम्रो चाहिँ यसलाई चाहिँ छुटाउनुहुन्न, किनभने यो चाहिँ एकदम यसले चाहिँ अचारलाई चाहिँ टेसिलो बनाउनु प्लस गर्छ। यो चाहिँ तिलको छोप हो, मैले चाहिँ यसरी राखिदिएको छु। देख्न सक्नुहुन्छ चेरी टमाटरको फतके अचार चाहिँ एकदम हेर्दै खुवाउँ खुवाउँ लाग्दो बनेर आइसकेको छ। अब भने म यसलाई प्लेटमा सर्भ गर्न जाँदैछु। यस्तो मिठो टेसिलो बास्ना आइरहेछ नि साथीहरू, खुवाउँ खुवाउँ लाग्दो एकदम भइरहेको छ। सो नबिर्सिकन तपाईँहरूले ट्राई गर्नुहोला। तपाईँहरूले कति यसको चाहिँ धेरै तरिकाबाट हामीले अचार बनाएर खान सकिन्छ, तर यो तरिकाबाट चाहिँ प्रायः हामीलाई अलिक अल्छी लाग्छ क्या। हामीले त नर्मली खिचाएर छिटो छिटो पनि बनाएर खान सकिन्छ नि त, यसरी पकाइराख्दा अलिकति झ्याउ लाग्छ। तर नर्मली हामीले बनाएर खायौँ भने चाहिँ छिटो पनि, मिठो पनि, सजिलो पनि। साथीहरू, आजको मेरो रेसिपी हजुरलाई के कस्तो लाग्यो कृपया भिडियो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। नयाँ साथी जोडिन चाहनुहुन्छ जोडिन सक्नुहुन्छ। यति भन्दै अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू।